Please YouTube, please YouTube, keep supporting to me. I'm your also hard working. English हानिदिउँ न त। ल, भिडियो चाहिँ स्किप नगरिदिनु होला है त। Love you guys, love you, love you, love you. र नेक्स्ट भिडियो नाम्चे बजारको भिडियो पनि चाँडै हाल्नेछु म, किनकि राम्रो भ्युज नआएर राम्रो इङ्गेजमेन्ट नभएर अलिकति होपलेस बनाइरहेको छ युट्युब। के हो तेरो पारा हाँ? अलिकति हुन्छ नि हौ, एक वर्ष भइसकेको मेहनत गरेको, खोइ त अलिकति भए पनि रेस्पोन्सिबिलिटी हुन्छ नि त केही न केही यार। हिँड्नु चाहिँ कता कता हिँडेको तपाईँलाई अघि नै सोध्नु मन लागिरहेको थियो।
यस्तो छ भाइ, हामी अहिले गाईघाट, हिजो गाईघाट आएर बस्यौँ।
हजुर।
सिराहा जाँदैछौँ, सिराहाबाट हामी जनकपुर जान्छौँ। जनकपुरबाट जलेश्वर हुँदै हामी निस्केर फेरि यता गौर चौक हुँदै हामी हेटौडासम्मको यात्रामा छौँ।
आज यात्रा खतरा हुनेछ होइन दाजु हाम्रो?
खतरा हुन्छ, तर आज हामी
अब यहाँदेखि सुरु भयो हेटौडा। बिरुवाहरू हेर्नु न, दामी दामी, अरू ठाउँमा भन्दा बेस्ट ठाउँ मेरो लागि। म आज यो भिडियोमा म धेरै ठाउँ डुलेँ, तर अलिकति हेर्दाखेरि नि अलिकति हेटौडा चाहिँ बेस्ट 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 बेस्ट। ल त साथीहरू, यहाँ चाहिँ गाईघाट किन भनेको रहेछ भने गाई र गाईको बाछा रहेछ। मजाले तपाईँहरूलाई देखाएन, हाम्रो ट्राफिक सर पनि त्यहीँ हुनुहुन्छ। यो कारणले चाहिँ गाईघाट भनेको रहेछ साथीहरू। म चाहिँ यहाँ चाहिँ निकै नै आइसकेको छु। त्यहाँ सरी सर, सरी सरी। यो चाहिँ गाईघाट बजार साथीहरू। ल त। हेलो सबैजनालाई नमस्ते, welcome to the DXT Mohan Vlogs, new day new vlogs. आजको मेरो भ्लगमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। आज न्यू लुक्सको साथमा तपाईँहरूलाई न्यू ठाउँमा आजको भ्लग चाहिँ हाम्रो गाईघाट बजारबाट स्टार्ट भइसकेको छ। हाम्रो यात्रा चाहिँ हेटौडासम्मको छ। हेटौडा, वीरगन्ज, यताउति कता कहाँ कहाँ गइने हो। आजको भ्लग चाहिँ तपाईँहरूलाई गाईघाट बजारबाट स्टार्ट भइसकेको छ। हामी चाहिँ हिजै आएको यो होटेल आरएन भन्ने ठाउँमा हामी हिजो बास बसेको थियौँ। हिजो चाहिँ त्यस्तो अलिकति हतार हतारले गर्दाखेरि तपाईँहरूलाई अपडेट दिनु पाएको कारणले आजको भ्लग चाहिँ तपाईँहरूलाई आज मैले अपडेट दिइसकेको छु। आजको भ्लग चाहिँ हाम्रो गाईघाट बजारबाट सुरु भइसकेको छ। हाम्रो दाजु चाहिँ अघि निक्लिनु भइसक्यो। पर अब तपाईँहरूलाई किन गाईघाट भनेको भन्नाले तपाईँहरूलाई त्यहीँ गएर देखाउने छु। गाईको लोगो छ। मैले गाडी पनि कोल्ड स्टार्ट हानिसकेँ। अब यहाँबाट हामी निक्लिनु पर्ने हुन्छ है त साथीहरू। न्यू लुक्समा न्यू ठाउँमा है हजुरहरू, न्यू लुक्स न्यू ठाउँ, यस। र साथीहरू तपाईँहरूलाई के पनि भन्नु छ भने भिडियो चाहिँ अलिकति त्यस्तो कन्टिन्यू झारेको छैन, किनकि अलिकति म आफैमा पनि होपलेस भएर होला, किनकि no views, no like, no comments, त्यो कारणले साथीहरू भिडियो चाहिँ झरेको छैन। नाम्चेको भिडियो चाहिँ स्टकै छ मेरो। नाम्चे बजारको भिडियो पनि चाँडै झर्नेछ है, चाँडै झर्ने। यो भिडियोभन्दा चाहिँ चाँडै झर्छ है हजुर, चाँडो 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 तपाईँहरूलाई देखाउँछु ल गाईघाट किन भनेको भनेर। आजको यात्रा चाहिँ वीरगन्ज यताउति पुग्ने एरिया चाहिँ ठ्याक्कै लोकेसन चाहिँ हेटौडासम्म हो। ट्राफिकहरू पनि रहेछ, म त अलिकति हात यसरी देखाउनु पर्यो। कहाँनिर रहेछ गाईघाट भनेर चाहिँ पर देखिएको रहेछ, हेर्नु ल। सिट बेल्ट लगाएको जस्तो गर्नुपर्छ होला हौ। गाईघाट भनेर ऊ त्यो लोगालाई चिनाइन्छ है साथीहरू, गाईघाट भनेर चाहिँ। सिट बेल्ट त लगाउनु पर्छ नि त भरे, ओए मामा भनेर फेरि गाह्रो हुन्छ। ऊ हेर्नु त गाईघाट किन भनेको भनेर ऊ पर ट्राफिक सरहरू हुनुहुन्छ नि त्यहाँनिर, त्यही ठाउँलाई गाईघाट, गाईको लोगो र गाईको बाछा रहेछ त्यहाँनिर, त्यो कारणले चाहिँ गाईघाट भनेको रहेछ साथीहरू। हाम्रो दाइ चाहिँ अघि यता, म चाहिँ वासरुम छिरेको थिएँ, अनि दाइ चाहिँ अघि यता आइसक्नु भयो। दाइलाई सोध्छु म अलिकति के दाइ आजको हाम्रो यात्रा कहाँदेखि कहाँसम्म हो भनेर। दाइ चाहिँ एकदम मजाको हुनुहुन्छ, ऊ पर हिँड्दै हुनुहुन्छ दाइ। ऊ खुल्नु लाग्यो सिक्ने। यहाँ चाहिँ ट्राफिक नियम रहेछ अझै पनि, हाम्रो उता इटरीमा पनि छ छनु चाहिँ। यो गाईघाट चाहिँ किन भनेको रहेछ भनेर म तपाईँहरूलाई त्यहीँ गएर रोकेर देखाउने छु है साथीहरू। है। हाम्रो दाइ चाहिँ उहाँ हुनुहुन्छ है, उहाँ हुनुहुन्छ। तपाईँहरूलाई गाईको लोगो देखाउँछु ल म गएर यहाँ पार्किङ गरेर। ल दाजु चाहिँ त्यहाँ काम गर्नुहुन्छ एकछिन, म चाहिँ तपाईँहरूलाई गाईघाटको लोगो देखाउँछु है साथीहरू, गाईघाटको। ओके, पहिला गाडी लक गरिदिउँ। यस, ऊ पर छ गाईघाटको लोगो। अनि यसपछि हामी वीरगन्ज, मलाई चाहिँ नाम एक्ज्याक्ट थाहा भएन किनकि म चाहिँ पश्चिम धेरै टाढो पुगेको भनेको लगभग विमान भन्ने ठाउँसम्म मात्र पुगेको छु, त्यहाँदेखि उता चाहिँ गएको छुइनँ। आजको एक्सपेन्सिभ टुर चाहिँ कहाँसम्म हुनुहुन्छ भने हेटौडासम्म हुनेछ। आज बवाल कुदाइ हुनेछ फेरि पनि। ऊ पर छु, त्यहीँ गएर देखाउँछु न, भिडियो पनि लम्बिन्छ त्यो कारणले है त। ल त साथीहरू, यहाँ चाहिँ गाईघाट किन भनेको रहेछ भने गाई र गाईको बाछा रहेछ। मजाले तपाईँहरूलाई देखाएन, हाम्रो ट्राफिक सर पनि त्यहीँ हुनुहुन्छ। यो कारणले चाहिँ गाईघाट भनेको रहेछ साथीहरू। म चाहिँ यहाँ चाहिँ निकै नै आइसकेको छु। त्यहाँ सरी सर, सरी सरी, यो चाहिँ गाईघाट बजार साथीहरू। ल त म चाहिँ यहाँदेखि फेरि निक्लिनु पर्ने हुन्छ, गाडी पनि आइरहेको हुन्छ, त्यो कारणले मजाले देखाउन पाइनँ भनौँ न। त्यो कारणले यहाँ चाहिँ पुरै ट्राफिक लाइटको सिस्टमहरू पुरै लागु भएको रहेछ। यहाँ चाहिँ हाम्रो इटहरीमा चाहिँ त्यति साह्रो लागु राम्रोसँग भएको छैन, लाइटहरू सबै पहिले जेएनजी आन्दोलनले उडाइदिएको थियो। त्यो कारणले साथीहरू देख्नु पनि गाईघाट किन भनेको रहेछ भनेर। ल त ल त ल त, अब आजको यात्रा कहाँसम्म कहाँसम्म हुनेछ। जनकपुर पनि गइन्छ होला सायद, फोटोसोटो खिच्नुपर्छ दाइले। हिजै हामी सुत्ने बेलामा रुममा भाइ फोटोसोटो खिच्नुपर्छ जनकपुरमा भन्नुभएको छ। ल त हेरौँ साथीहरू, हेर्दै जानु, भिडियो चाहिँ स्किप नगरिदिनु होला है त। Love you guys, love you love you love you. र नेक्स्ट भिडियो नाम्चे बजारको भिडियो पनि चाँडै हाल्नेछु म, किनकि राम्रो भ्युज नआएर राम्रो इङ्गेजमेन्ट नभएर अलिकति होपलेस बनाइरहेको छ युट्युब। के हो तेरो पारा, हाँ? अलिकति हुन्छ नि हौ, एक वर्ष भइसकेको मेहनत गरेको, खोइ त अलिकति भए पनि रेस्पोन्सिबिलिटी हुन्छ नि त केही न केही यार। ल साथीहरू यस्तै छ होइन, तपाईँहरूलाई एकचोटि कहाँ गएर भेटिने हो त्यो थाहा नै छैन, भर्सक भेट्ने छु किनकि मैले भिडियो चाहिँ स्टार्ट गरिसकेको थिएँ, किनकि त्यो कारणले भेट्नै पर्ने हुन्छ। ल त साथीहरू, ल त ल त ल त भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। Love you guys. फिलहाल गाईघाट बजारमा लै लाग्यो है। हामी चाहिँ अब हेटौडा, डाइरेक्ट हेटौडा गइन्छ जस्तो लागिरहेको थियो, तर हेटौडा चाहिँ होइन, हामी चाहिँ अहिले सिरा होइन दाजु, हामी हिँड्नु चाहिँ कता कता हिँडेको तपाईँलाई अघि नै सोध्नु मन लागिरहेको थियो।
सिरा सिरा। यस्तो छ भाइ, हामी अहिले गाईघाट, हिजो गाईघाट आएर बसेको, सिरा जाँदैछौँ।
हजुर,
सिराबाट हामी जनकपुर जान्छौँ। जनकपुरबाट जलेश्वर हुँदै हामी निस्केर फेरि यता गौर चपुर हुँदै हामी हेटौडासम्मको यात्रामा छौँ।
आज यात्रा खतरा हुनेछ होइन दाजु हाम्रो?
खतरा हुन्छ, तर आज हामी हेरौँ, लगभग हामी चाहिँ चपुर पुगेर बस्छौँ र भोलि हेटौडा पुगेर भोलि फर्किन्छौँ भन्ने छ होइन।
ल त दाजुलाई थोरै बोलिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you भाइ।
ल त हामी लाग्यो, बाटो पनि खतरा छ, राम्रो रहेछ बाटो चाहिँ, जे होस् एकदम सनन्न खालको।
बाटोहरू राम्रो छ, बाटोहरू राम्रो छ।
बाटो चाहिँ राम्रो रहेछ है।
अझ यो जनकपुर छिर्ने बेलाको यो जुन यो ढल्केबरबाट जनकपुरसम्मको रोड छ त्यो निकै राम्रो छ, ठुलो वाइड छ।
हो,
जनकपुर पनि अहिले पहिलेभन्दा धेरै सफा भएको छ, राम्रो छ त्यहाँको मन्दिरहरू। अनि त्यहाँ पोखरी छ, पोखरीमा बसेर एक हिसाबले आनन्दले अहिले चाहिँ त्यहाँ पोखरीमा बसेर आनन्द लिन सकिन्छ। राम्रो ठाउँ छ जनकपुर पनि। भाइलाई म लगेर देखाउँछु।
हिजै भन्दै हुनुहुन्थ्यो दाइले मलाई, हामी जानुपर्छ भाइ भनेर हिजै भन्दै हुनुहुन्थ्यो दाइले। ल त साथीहरू, तपाईँहरूले भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। मेरो यहाँनिर अगाडि होल्डर भएको चाहिँ म मजाले तपाईँहरूलाई देखाउँथेँ, होल्डर नभएको कारणले चाहिँ अलिकति यस्तै छ भनौँ न अब। ल साथीहरू, भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। हामी चाहिँ लाग्यो सिरा जिल्ला। ल त साथीहरू, सिरा पनि आइपुग्यो होइन। अब यहाँदेखि हामी कहाँ पुगिन्छ थाहा छैन, तर सिरा चाहिँ खासै अलिकति प्राकृतिक तरिकाको रहेन रहेछ, हल्का गर्मी गर्मी टाइपको पनि रहेछ। यस आइपुग्यो, अनएक्सपेक्टेड तरिकाले कता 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 घुमिराखिएको छ। भिडियो चाहिँ हेर्दै गर्नु होला है, भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ तपाईँहरूलाई चाहिँ यो त थोरै मिठो अपडेट मात्र हो। अब कहाँ गइन्छ अलिकति राम्रो ठाउँहरू भएको ठाउँमा चाहिँ तपाईँहरूलाई म मजाले देखाउँछु। अहिले चाहिँ हामी फिलहाल सिरा भन्ने ठाउँमा, यो सिराको चोक होला सायद। हामी अब यहाँ एकछिन बसेर खानासाना खाएर अनि हामी यहाँबाट निक्लिन्छौँ है, निक्लिन्छौँ। गर्मी, लास्ट गर्मी रहेछ। यो चाहिँ मधेस प्रदेश पर्छ होला सायद, होला, मलाई चाहिँ थाहा छैन। ल त साथीहरू, फाइनली सिरा भन्ने ठाउँ पनि आइसक्यौँ। यस्तै रहेछ सिरा चाहिँ, अलिकति प्राकृतिक खालको मतलब रुखहरू डाँडाकाँडाहरू चाहिँ नभएको रहेछ। आउँदा चाहिँ राम्रो राम्रो ठाउँहरू हुँदै हुँदै आइयो, तर यहाँ आइपुग्दा चाहिँ यो चाहिँ मधेस चाहिँ पर्छ होला सायद। ल त साथीहरू, भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला, किनकि अझै राम्रो राम्रो ठाउँहरूमा जानै बाँकी छ। जनकपुरमा, जनकपुर यताउति राम्रो राम्रो ठाउँमा जानु बाँकी नै छ साथीहरू। भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला है त। कस्तो सेक्री घडी यार बा, हेर्नु न कस्तो दामी तरिकाको क्या। मेरो पनि घडी चाहिँ दामी है साथीहरू, सिको 5 ओल्ड एज ओरिजिनल है, ओरिजिनल। यसको प्राइस अझै पनि नर्मल सेकेन्ड ह्यान्डमा पनि 10-15 हजार पर्छ होला। यो चाहिँ पुरानो मेरो बाउले लगाएको घडी हो, दामी। अझै यो चाहिँ दामी, हेर्नु न कस्तो दामी मेसिनहरू चलिरहेछ यार, दामी दामी। हावामा फेरि घडी महँगो लाग्यो भनेर सुनाउनु खोजेको होइन, घडी महँगो भन्दा पनि यो घडीको चाहिँ अमूल्य छ, यो किमतै अमूल्य छ, किनकि यो मेरो बाउले लगाएको घडी हो, उहिले उहिले लगाएको घडी। हेर्नु न यो सिको 5, यो जापानिज घडी हो। यसमा चाहिँ अस्ति बिग्रिएर निकै 7 महिना वेटिङमा मैले घडी फेरि पाएको छु। दामी छ, जे होस् दामी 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 है त। ल कतिखेर निक्लिन्छु पनि थाहा छैन है। ल है साथीहरू, हामीहरू चाहिँ जनकपुर मन्दिर हो कि के हो, लगभग जनकपुर हामी छिर्न लागिसक्यौँ। त्यो कत्रो रामको मूर्ति यार, आम्मामामा। यहाँदेखि हामी छिर्यौँ जनकपुर। बाटो चाहिँ खतरा छ, ठुलो छ, एकदम ठुलो हाइवे। जनकपुर छिर्नु लाग्यौँ हामी जनकपुर। फाइनली साथीहरू जनकपुर पनि आइसक्यो। अब हेरौँ दाजुले कहाँ राम्रो ठाउँ छ भन्दैछ। अब गइयो भने गइयो, गइएन भने ठिकै छ भन्ने हिसाबले म पनि एक हिसाबले सोध्छु। प्लस जनकपुर चाहिँ आइसक्यो साथीहरू। जनकपुर चाहिँ इन्डिया बोर्डर छेउ नै पर्दो रहेछ। खै कुन ठाउँको राजधानी पो भन्दै हुनुहुन्छ दाइले। हजुरहरूलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट हानिदिनु होला कुन देशको राजधानी हो जनकपुर। दाइले त्यसै भन्दै हुनुहुन्छ हो कि होइन, मलाई चाहिँ थाहा भएन। भिड चाहिँ लास्ट हेर्नु न, सिटी अटो, बाफ्रे बाफ, भिड देखेर पागल पागल हुन्छ भिड। ओइ ओइ ओ ठोकिदिन्छ है मलाई फेरि, ए झन्डै पछाडिबाट चाकमा हान्थ्यो फेरि। ल त साथीहरू, म चाहिँ गाडी लिनु जाँदैछु, दाजुले गाडी लिएर आऊ भन्नु, बा गइन्छ कि हेर्दै जाउँ हेर्दै जाउँ, कहाँसम्म पुगिन्छ, कहाँ कहाँ के के देखिन्छ। ए तर यहाँनिर चाहिँ अघि दाजुले भन्दै हुनुहुन्थ्यो जनकपुर अहिले सफा बनाएको छ पहिले भन्दा भनेछ। सफा त सफा, तर यहाँ अलिकति सुधार छैन। अघि यहाँ मान्छेले मुत्दै थियो, मान्छे यहाँ हिँडिरहेको छ, यहीँ मुत्दै थियो अघि यहाँ, साँच्चै भनेको कसम भनेको यार, यहीँ मुत्दै थियो। तर सफा चाहिँ सफाइ छ है, कस्तो बनाउँछ यार, छ्या। सफा चाहिँ सफाइ छ है। अरू ठाउँ चाहिँ उता उता चाहिँ दामी छ, क्लिन एकदम। यो एरियामा पनि क्लिन छ, तर यहाँ चाहिँ पिसाब फेर्दो रहेछ क्या। ल त साथीहरू, दाइले गाडी घुमाएर ल्याउनु भन्नुभयो, अब हेरौँ कहाँ गइन्छ। गाडीमा नि साथीहरू एकछिन घाममा राखेर एकछिन छोडिदिनु पर्छ कि, आम्मामामामामा सानो सानो गर्मी हुँदैन हुप्प क्या। अनि एकैछिनमा अब एकैछिनमा एसीले चिसो पनि बनाउँदैन, एकछिन त टाइम लागि नै हाल्छ। चिसो क्या हुप्प, एकदम हुप्प। गाडी आउँदैछ, म आउँदैछु भने थाहा छ त हौ। कस्तो स्कुलको बसहरूले हतार गर्छ यार। लाग्यो। अब दाजुले गाडी घुमाएर ल्याऊ भाइ भन्नु, बा उतै जाने भयो कि बा भनेर, सायद त्यस्तै केही हुनसक्छ। फेरि फर्केँ म चाहिँ। घुमाइ चाहिँ त्यो मरद हुँदैछ। सिरा जिल्ला भन्ने ठाउँ पनि गइयो। म चाहिँ कहिले पुगेको थिइनँ क्या त्यहाँनिर। भिड त्यस्तै, मान्छेहरू त्यस्तै। यहाँ चाहिँ इन्डिया पर्दो रहेछ क्या साथीहरू, इन्डिया रेल कुद्ने बाटो पनि रहेछ पर। जे होस् मेरो चाहिँ अलिकति हाइड्रोलिक स्टियरिङ भएर होला, एउटा हातले मोबाइल पक्रेर पनि एउटा हातले गर्नु सजिलो हुन्छ। तर होल्डर नकिनी भएको छैन, होल्डर किन्नु पर्यो। आसलाई भएन यो, के गर्नु, यताउति गर्दै पैसा सकिन्छ।
यहाँ छ दाजु चाहिँ हाम्रो कम्पनीको हुनुहुँदो रहेछ। उहाँ चाहिँ पुस्तकहरू किन्नेदेखि लिएर अनेकौँहरू पुस्तक पसल भनौँ न, इङ्ग्लिस बोर्डिङ स्कुलको पुस्तकहरू मतलब किताबहरू, कम्पनी चाहिँ काठमाडौँमा रहेछ। उहाँदेखि डाइरेक्ट कोरियर गरेर यताउति गरेर अहिले चाहिँ यहाँ पैसाको लागि र अर्डरको लागि आउनुभएको रहेछ। काठमाडौँदेखि आएको। उहाँ एक्लै हुनुहुन्छ, एक्लै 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 हुनुहुन्छ। दुईजना मजाले घुमिँदैछ बिन्दास। ल त कतिखेर निक्लिनुहुन्छ, त्यसपछि हामी कहाँ गइन्छ तपाईँहरूलाई देखाउने नै छु है त, है त, है त, है त, है त, है त। अहिले चाहिँ हामी फिलहाल बर्दिवास भन्ने ठाउँमा आइपुगिसक्यौँ। अहिले चाहिँ हामी यहाँ थोरै खाजा खानुको लागि स्थगित र गाडीलाई पनि एकछिन रेस्ट दिनुपर्छ भनेर थोरै गाडीलाई पनि रेस्ट दिँदै एकछिन यहाँनिर अब बस्छौँ, खाजासाजा खान्छौँ। खासमा हामी हिँडेको भनेको हेटौडा हो, तर आज पुगिँदैन जस्तो छ, किनकि अझै अलिअलि दोकानहरूमा निक्लिनु पर्ने भएको कारणले हेटौडा चाहिँ नपुगिने जस्तो छ साथीहरू। प्लस अघि मैले उता जनकपुरमा उता कहीँ गएर देखाउँछु भनेको थिएँ, त्यो चाहिँ तपाईँहरूलाई कस्तो तरिकाले मैले बनाएँ भने मैले त्यसको लागि फाल्टै नेक्स्ट पार्ट बनाइरहेको छु, किनकि त्यहाँनिर मन्दिर यस्तो बवाल रहेछ, यस्तो बवाल रहेछ, मैले त्यो भिडियोमा नै भनिसकेको छु। फिलहाल अहिले हामी एकछिन यहाँ स्थगित भइसक्यौँ। अब खाजासाजा खाने अनि जाने, प्लस खरबुजा लास्ट मन परेर मलाई दाजुलाई एउटा बाटोमा किन्नु लाएर है यो खालको यो टक्कै यो चाहिँ चाइनिज हो नि त, त्यो कारणले दामी हुन्छ। ल त साथीहरू, खरबुजा खाएर खाजासाजा खाएर फेरि हामी निक्लिन्छौँ। सायद अब तपाईँहरूलाई म होटेलै गएर भेट्नेछु, किनकि रात परिसक्यो, एकैचोटि होटेलतिर गएर भेट्नेछु। यो चाहिँ हाइवे बर्दिवास, लगभग हामी छेउमै छौँ। बर्दिवास लगभग यहाँदेखि 1 किलोमिटर मात्र छ ऊ पर हो, त्यसपछि त कहाँ हो कहाँ पुगिन्छ। ल त साथीहरू, फिलहाल अहिले रात पनि परिसक्यो होइन, त्यो कारणले ल साथीहरू भिडियो चाहिँ हेर्दै जानु होला। तपाईँहरूलाई मैले मेरो मेन टार्गेट भनेको चाहिँ हेटौडा गएर हेटौडाको भ्यूहरू देखाउने, जति सक्दो म डाइलग छोडेर भए पनि म एक्लै गएर भए पनि भ्यू देखाउँछु तपाईँहरूको लागि भनेर। ओके।
ल है साथीहरू, तपाईँहरूलाई रुमै पुगेर देखाउँछु भनेको थिएँ, रुममा पनि फाइनली आइसक्यो होइन। लगभग आज चाहिँ गलेर बब्बाले फाँकै पुरै फाँक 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 पुरै फाँक भइएको छ। लगभग मलाई नै याद छैन कतिपय ठाउँहरू त। अब म त फर्स्ट टाइम हो नि त, त्यो कारणले म यता पश्चिम आएको भनेको भिमानसम्म मात्रै आएको थिएँ क्या, त्यो कारणले मलाई खासै त्यति ठाउँहरू पनि थाहा छैन। तर लास्टै लास्टै घुमियो। सबैभन्दा बेस्ट लागेको ठाउँ चाहिँ जनकपुरको यस्तो दामी मन्दिर रहेछ कि त्यो जानकी मन्दिर भन्ने। यस हेर्दा पनि के बाफ्रे लन्डन ब्रिज जस्तो क्या बब्बाल। त्यो भिडियो चाहिँ मैले फाल्टै क्लिपमा बनाएको छु, मैले यो भिडियोमा जोडेको छुइनँ किनकि भिडियो लामो हुन्छ भनेर मैले यो भिडियोमा चाहिँ जोडेन। किनकि हाम्रो यात्रा चाहिँ मेन मैले टार्गेट गरेको चाहिँ अब कन्टेन्ट भनेको कस्तो हुन्छ भने साथीहरू, आफूले दिमागले सोचेर म यस्तो गर्छु उस्तो गर्छु भन्ने हिसाबले सोचेको हिँड्छ नि त। त्यो कारणले त्यो चाहिँ मैले त्यो भिडियो नबनाई मेरो मनले नै मानेन क्या। त्यो कारणले त्यो भिडियो चाहिँ फाल्टो मैले नेक्स्ट पार्टमा लिएर आउनेछु हजुरहरूलाई। बा त्यो भिडियो बा अगाडि नै झर्न सक्छ कि जानकी मन्दिरको झर्छ कि गाईघाटदेखि हेटौडासम्म पुगेको झर्छ, त्यो फिक्स हुन्न। ल साथीहरू, तपाईँहरूलाई थोरै मिठो अपडेट मात्र हो, भोलिको भ्लगमा तपाईँ चाहिँ चाँडै भेट्नेछु है त साथीहरू। ल त ओके, भिडियो चाहिँ कस्तो लाग्दैछ हजुरहरूलाई? बोर चाहिँ नमानिदिनु होला है, बोर चाहिँ नमानिदिनु होला, किनकि धेरै मेहनत गरेर बनाइएको हुन्छ भिडियोहरू। खै युट्युबले किन प्रमोसन गर्दै गर्दैन? Please YouTube, please please please. मैले सुनेको युट्युब पनि एउटा एल्गोरिदम हुन्छ अरे, एल्गोरिदमले पुस गर्नुपर्छ अरे क्या video. Please YouTube, please YouTube, keep supporting to me. I am your also hard working. English हानिदिउँ न त। ल साथीहरू, धेरै भिडियो लामो पनि बनाउनु चाहदिनँ किनकि भोलिको भिडियो पनि अलिक लामै हुन्छ होला। भोलि चाहिँ हेटौडासम्म गइन्छ होला सायद। ल त भोलिको भिडियोमा भेट्नेछु है त। Love you, good night.
ल है सबैजनालाई फेरि पनि गुड मर्निङ। आजको भ्लग फेरि पनि स्टार्ट भइसकेको छ साथीहरू। आज चाहिँ हामीले कहाँ आएर बास बसेको रहेछौँ त भन्ने ठाउँको लोकेसन चाहिँ चपुर भन्दो रहेछ, जिल्ला रौतहट, गाउँ मेरो रौतहट, चन्द्रनिगा, हजुरबाउको प्रपर्टी 15 बिघा भनेको भिडियोले गाना गाएको सुन्नुभएको छ होला, हामी चाहिँ अहिले चपुर भन्ने ठाउँमा छौँ। हिजो हामी बास बसेको होटल चाहिँ यो छ, सानो ठुलो छैन होइन। यहाँ चाहिँ हाम्रो दाइको नै आफ्नै दोकानकै होटल रहेछ। बास चाहिँ यहीँ बसिन्छ साथीहरू, बास चाहिँ यहीँ बसेको थियौँ। आजको भ्लग स्टार्ट भइसकेको छ। आजको यात्रा चाहिँ कहाँसम्म हुनेछ भने वीरगन्ज जाने अरे। अनि वीरगन्ज हुँदै हुँदै त्यहाँ कता कता निक्लिँदै निक्लिँदै डाइरेक्ट हामी हेटौडासम्म। आज चाहिँ हेटौडा पुग्ने हो, जसरी हामी पुग्ने हो। भरे बेलुका त फर्किनु पर्ने हुन्छ। हेटौडा पुगेर लगभग 12-1 बजी पुगिन्छ होला। 12-1 बजी पुगेर त्यहाँ काम सकाएर फेरि डाइरेक्ट नन स्टप, फेरि दमक, डाइरेक्ट दमक साथीहरू, डाइरेक्ट दमक। किनकि हजुरहरूलाई भन्नु बिर्सेको थिएँ मैले, रिजर्भ चाहिँ 3 दिनको आएको साथीहरू, त्यो कारणले हो यो कुरो चाहिँ मैले बिर्सिरहेको थिएँ भन्नु। अहिले चाहिँ हामी फिलहाल चपुर भन्ने ठाउँमा छौँ। गाडी चाहिँ त्यहीँ पार्क छ साथीहरू। ल त साथीहरू, भिडियोमा चाहिँ जोडिरहनु होला, स्किप गरेर चाहिँ नगइदिनु होला। हामी लाग्यौँ अब वीरगन्जतर्फ है त साथीहरू। ल त भिडियो स्किप नगरिकन हेरिदिनु होला। ल है साथीहरू, हामीहरू चाहिँ वीरगन्ज मतलब के भने चपुर कि के भन्ने ठाउँदेखि लगभग हामी त्यहाँदेखि सिधै तल झऱ्यौँ। यो चाहिँ दामी एउटा यहाँ चाहिँ धरानमा जस्तो एउटा घन्टा घर रहेछ, दामी लाग्यो। यो चाहिँ लोकेसन ठ्याक्कै गौर भन्ने रहेछ। यहाँदेखि अब हामी वीरगन्जतर्फतिर लाग्दैछौँ। हामी चाहिँ भर्खर यो होटेलमा, साइमन होटेलमा ताजा सादा खानासाना खाइकन अब यहाँबाट हामी निक्लिनु पर्ने हुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै गौर भन्ने ठाउँमा छ। जाउँ दाजु, छोड्नु। अब यहाँबाट निक्लिनु पर्ने हुन्छ। यो चाहिँ मलाई देखाउनु मन लाग्यो क्या तपाईँहरूलाई। यो चाहिँ हाम्रो धरानको जस्तै दामी रहेछ। यो चाहिँ गौर भन्ने ठाउँमा रहेछ, दामी। अब हामी यहाँदेखि यात्रा हाम्रो वीरगन्जसम्म, वीरगन्जदेखि हेटौडा लाग्यो। बिचमा बाटोमा राम्रो राम्रो क्लिपहरू देखियो भने अवश्य देखाउनेछु। टक्क खानासाना खाइयो, अब यहाँबाट हामी निक्लिन्छौँ। घुमाइ चाहिँ मरद हुँदैछ, मरद मरद। तर सिधै हो दाजु, अब फर्किनु।
होइन नि, यता ऊ जाने अर्को बाटो जानु पऱ्यो नि।
ल त साथीहरू, लाग्यो अब हामी वीरगन्जतर्फ है। टुर चाहिँ खतरा आउँदैछ, खतरा। हेर्नु न, सानो घन्टा घर छ यहाँ चाहिँ मन्दिर रहेछ क्या तल सानो एउटा। तर यो ब्रिज चाहिँ यो दामी बनाएको, धरानको जस्तै रहेछ। ल त लाग्यो है लाग्यो। अब तपाईँहरूलाई बाटोमा केही राम्रो क्लिपहरू देखियो भने म अवश्य देखाउने छु। फाइनल साथीहरू, हामीहरू चाहिँ वीरगन्ज बजार छिरिसक्यौँ। बाटोमा त्यस्तो राम्रो राम्रो त्यस्तो सिनहरू केही थिएन र मैले तपाईँहरूलाई देखाइनँ। यहाँ पनि त्यस्तो खालको खासै त्यस्तो राम्रो खालको सिनहरू चाहिँ रहेन रहेछ। मतलब अब हामी त अब सिधै हाइवे हाइवे हिँडिरहेको छौँ नि त, अब कामले हिँडेको हो, त्यो कारणले छन् त छ होला ठाउँहरू पनि, तर अहिले चाहिँ कामले हिँडेको कारणले त्यस्तो राम्रो ठाउँहरू चाहिँ बाटोमा आउँदा देखिहाल्यो भने देखाउनु पर्यो भनेर सोचिरहेको थिएँ, तर बाटोमा आउँदा देखिएन। कति जानुपर्ने हो दाजु? सिधै
यता हो कि क्या हो?
यता? यहाँ चाहिँ चोक रहेछ, हाइवे चाहिँ ठुलो रहेछ, ठुलो झन्डै छुवायो त। हामी चाहिँ यता जानुपर्ने साथीहरू, यता आम्मा जाम छिरियो। अब गाडीभित्रैबाट देखाउँ न त है तपाईँहरूलाई। हामी चाहिँ वीरगन्ज सहर छिरिसक्यौँ। दामी छ नि होइन ठाउँ त, सफा रहेछ जे होस्, एकदम क्लिन, एकदम क्लिन क्लिन ठाउँ चाहिँ दामी है, क्लिन एकदम सफा, काठमाडौँभन्दा सफा रहेछ। कस्तो सफा राखेको हो। घन्टा घर चाहिँ वीरगन्जमा रहेछ ठुलो, हेर्नु न। सिको फाइभको रहेछ घडीको वाच चाहिँ सेम मेरो जस्तै। ऊ पर सिको लेखिरहेछ। हामी यता
उता उता सिधै छिर्ने, सिधै।
सिधै हेर्नु त, घन्टा घर चाहिँ लगभग दुईटा देखिसक्यो है, एउटा गौरमा अनि एउटा यहाँनिर। यो चाहिँ ठुलो रहेछ।
सिधै सिधै।
जाम जामहरू पनि त्यस्तै हुँदो रहेछ हौ। तर काठमाडौँमा जतिको जाम छैन है। यताभित्र चाहिँ के तालहरू छ क्या हो। ल त साथीहरू, वीरगञ्ज बजार पनि फाइनली भिजिट गरिसक्यो। अब यहाँदेखि चाहिँ अब सिधै हाम्रो टुर हेटौडासम्म हुनेछ। यहाँदेखि चाहिँ नजिकै छ अरे हेटौडा। हेटौडा पुगेर हेटौडादेखि डाइरेक्ट हाम्रो कामहरू सकाएर, खास गरी काम चाहिँ कस्तो खालको हो भने चाहिँ यस्तो खालको हो क्या साथीहरू। ऊ यहाँ हेर्नु न, यहाँ पुस्तक पसल लेखेको छ नि, काल कसरी पुस्तक अलिकति टल्किरहेछ। काम चाहिँ कस्तो खालको हो भने चाहिँ मैले भनि नै हालेँ, त्यो कारणले यहाँदेखि अब डाइरेक्ट हामी हेटौडा लाग्ने छौँ। हेटौडामा चाहिँ अलिअलि यसो तपाईँहरूलाई भर्सक म एक्लै गएर भए पनि निन्द्रा लागिरहेको छ साथीहरू। भरे कसरी फर्किनु भइरहेछ, नन स्टप हान्नुपर्ने छ भरे त डाइरेक्ट हेटौडादेखि। अहिले चाहिँ यताउति घुम्दै घुमाइ चाहिँ बवाल हुँदैछ, घुम्दै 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 आएर भरे चाहिँ डाइरेक्ट हेटौडादेखि डाइरेक्ट दमक, डाइरेक्ट। ल त भिडियो चाहिँ हेर्दै गर्नु होला। अब यहाँदेखि हामी निक्लिन्छौँ, किनकि अब कतिखेर निक्लिन्छौँ थाहा छैन। सरी निक्लिन्छौँ भएछ, कतिखेर निक्लिन्छौँ थाहा हुँदैन। अब यहाँ काम सकेपछि हामी निक्लिन्छौँ। बाटोमा राम्रो क्लिपहरू आयो भने चाहिँ अवश्य देखाउने छु है साथीहरू, अवश्य है त। जिउहरू गरेर पत्रा पुत्रो। ल है साथीहरू, अब चाहिँ हामी लगभग हेटौडाको नजिक पुग्नु लागिसक्यौँ। हेटौडा यहाँदेखि लगभग 12 किलोमिटर मात्र रहेछ र हल्का पानी पनि परेछ जस्तो भइरहेछ। फेरि भ्यू चाहिँ कस्तो देखिरहेछ, जङ्गलै डाँडा काँडा देखाउनु खोजेको खासमा मैले चाहिँ तपाईँहरूलाई। तर अब हेरौँ, पानी पर्दैछ, हल्का हल्का छिटाउँदैछ। छिटाउनु चाहिँ टुरिस्ट बसहरू, इन्डियाको बसहरू पनि आउँदो रहेछ यता होइन।
आउँछ, काठमाडौँ जान्छ, चितवन जान्छ।
तिनवटा यस्तो बस, तिनवटा भइसक्यो, चारवटा योसँग ग्रुपमा आएको रहेछ बसहरू। लगभग अब हामी चाहिँ हेटौडाको नजिकै छौँ। डाँडा काँडा देखि नै हाल्नुभयो होला, तर पानी पो आउँछ जस्तो छ अलिअलि। ल त साथीहरू, तपाईँहरूलाई हेटौडा बजार पुगेपछि भेट्नेछौँ है त। लगभग अब हामी नजिकै छौँ। भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, डाँडा काँडा सबै। यहाँनिर लेखेको छ हेटौडा 13-11 किलोमिटर हेटौडा अब यहाँदेखि। मैले अलिकति धेरै नोटिस गरेको भनेको चाहिँ साथीहरू, यहाँनिर चाहिँ ट्रकहरू चाहिँ धेरै नै हिँड्दो रहेछ यार। दामी छ भ्यू चाहिँ, कस्तो देखिएको होला, भर्सक राम्रै देखिएको होला। यता इन्डिया पनि पर्छ हो,
गर्दैन।
इन्डियन गाडीहरू पनि निकै आउँदो रहेछ र योबाट।
इन्डियन गाडी अब तेल लिएर आउने, सामान लिएर आउने हो त, घुम्न आउने।
बवाल देखेको होला नि साथीहरू, भ्यूहरू कस्तो देखिरहेको कमेन्ट हानिदिनु पऱ्यो। हेटौडा लगभग हामी नजिकै छौँ। फाइनली साथीहरू हेटौडा बजार चाहिँ छिरियो ए छिरियो। अब यहाँदेखि सुरु भयो हेटौडा। बिरुवाहरू हेर्नु न, दामी दामी, अरू ठाउँभन्दा बेस्ट ठाउँ मेरो लागि। म आज यो भिडियोमा म धेरै ठाउँ डुलेँ, तर अलिकति हेर्दाखेरि नि अलिकति हेटौडा चाहिँ बेस्ट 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 बेस्ट। अब भित्र गएर, तर डाँडा काँडामा गएर चाहिँ तपाईँहरूलाई भ्यू देखाउन मन थियो, सरी त्यसको लागि चाहिँ त्यहाँ जानु पाउँदिनँ होला। बजारै भए पनि म तपाईँहरूलाई देखाउँछु। अनि मेरो भिडियो नि एन्ड गर्नुपर्ने हुन्छ, किनकि भिडियो नि धेरै लामो भइसक्यो होला। किनकि गाईघाटदेखि थोरै जहाँ जहाँ पुगेको छु त्यहाँ त्यहाँ अलिकति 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 भिडियो बनाएकै छु मैले। त्यो कारणले साथीहरू भिडियो चाहिँ धेरै लामो भइसकेको छ मेरो। ताप्लेजुङको जस्तै लगभग 25-30 मिनटको भिडियो मैले कट गरेर 22-23 मिनटको झारिदिएको थिएँ, 20-25 मिनटको छ होला। यसलाई पनि म कट गरेर हाल्छु। हाल्नु चाहिँ छिरियो छिरियो छिरियो।
ल त साथीहरू, मैले चाहिँ हाम्रो दाइलाई चाहिँ छोडेर आइसकेँ। तपाईँहरूलाई देखाउनुको लागि भए पनि, भ्यूहरू देखाउनुको लागि भए पनि म जङ्गल साइडमा आइरहेको छु, किनकि उता त बजारै बजार छ, बजारै बजार छ। अनि कहाँ जानु कहाँ जानु भयो, एक ठाउँ चाहिँ मैले अलिकति देखेको छु, त्यहाँ गएर नै म भिडियो एन्ड गर्छु। अहिले चाहिँ तपाईँहरूलाई कहाँ जाँदो रहेछ त यो बाटो हेर्नु न, डाँडा काँडा माथि चढेर भिडियो बनाउनु पाए त कस्तो राम्रो हुन्थ्यो। ला सक्यो कि अब बाटै। भ्यू हेर्नु न कस्तो देखिरहेको छ साथीहरू, कमेन्ट हानिदिनु पर्यो। हेटौडाको जङ्गल ए कहाँ पुग्यो हौ फेरि अब एक्ज्याक्ट मलाई नै थाहा छैन म कहाँ आइरहेको छु भनेर। केही पनि रहेन, अब फेरि घुर्नु पर्ने भयो जस्तो छ साथीहरू। ब्यागको ब्याग हान्नुपर्ने भयो साथीहरू, ब्याग हानिदिन्छु है म चाहिँ फेरि, गुटुक टुङटुङ हो फेरि, डर भर छैन मलाई साथीहरू। मायामा धोका पाएँ म। घुर्नु पर्ने भयो साथीहरू, घुर्नु पर्ने। ऊ यहाँ देख्नु सर ब्याग हानिदिएको देख्नु भयो नि साथीहरू, म त वाइल्ड हानिदिन्छु फेरि हो कसम भनेको। त्यो त घुमिहाल्यो त, लाग्यो लाग्यो लाग्यो, एकचोटि म पर गएर भेट्छु तपाईँहरूलाई है त साथीहरू। ल त साथीहरू, मैले चाहिँ मेरो गाडी यहीँ राखेँ, तपाईँहरूलाई थोरै मिठो। यहाँ चाहिँ अलिकति रोड रहेछ, यहाँ फुलहरू चाहिँ फुलेको रहेन रहेछ, तर यो बोर्डहरू चाहिँ मलाई दामी लाग्यो, एकदम दामी। मलाई जानु मन लागेको चाहिँ माथिको डाँडाहरू थियो, तर I hope मेरो टाइम पनि छैन, किनकि हामी फर्किनु पर्ने हुन्छ एकदम। म चाहिँ खासमा 3 दिनको लागि भनेर आएको साथीहरू, 3 दिन चाहिँ आज बेलुका पुग्नेछ साथीहरू। त्यो कारणले हामी चाहिँ आज फर्किनु पर्ने हुन्छ। जे जस्तो भए पनि होइन, मेरो भिडियो कस्तो लागिरहेछ तपाईँहरूलाई, खासै राम्रो त मैले बनाएको छु जस्तो लागेको छैन, किनकि मैले बिचबिचमा म हिँडेको मात्र भिडियोहरू बनाइरहेको छु क्या, हिँडेकोहरू मात्र भिडियो बनाइरहेको छु। त्यो कारणले के कस्तो लाग्छ भिडियो नराम्रै भए पनि राम्रो भनिदिनु होला, किनकि धेरै मेहनत गरिएको हिँड्छ। मलाई जानु मन लागेको चाहिँ माथि त साथीहरू, जानु पाइएन। ल त ठिकै छ, हजुरहरूलाई एकछिन म के भन्छु भने म मेरो गाडी भएको ठाउँमा जान्छु। यो गाडीमा मेरो धेरै मेमोरिज हुनेछ साथीहरू। मैले पहिले यो गाडीमा पहिले पनि मैले धेरै ठाउँहरू गएको थिएँ यो गाडीमा। लभ this मेरो गाडी होइन, धेरै ठाउँहरू गएँ र अहिले पनि म धेरै ठाउँहरू घुमिरहेको छु। यो महिना त झन् धेरै नै धेरै नै, अस्ति पनि ताप्लेजुङ प्लस नाम्चे भेलेटार यताउति दह्रो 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 घुमिसकेँ म यो गाडीमा। त्यो कारणले धेरै माया छ यो गाडीलाई। त भिडियो पनि त्यस्तो लामो बनाउनु हुँदैन साथीहरू। के भन्छु भने भिडियोहरू चाहिँ अन्तिमसम्म को कोले हेर्नुभयो, के कस्तो लाग्यो, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, यसो थोरै मिठो कमेन्ट हानेर जानु होला। र भिडियो चाहिँ त्यस्तो राम्रो बनाउनु सकिनँ मैले, सकिनँ जस्तो लाग्दैछ मेरो मनैबाट, किनकि मलाई त्यस्तै लागिरहेछ, किनकि आफूले बनाएको भिडियो। तर हेरौँ अब युट्युबको पनि, अब युट्युबले फेरि कस्तो हुँदो रहेछ भने आफूलाई मन परेको भिडियो चाहिँ चल्दैन, नमन परेको भिडियो चाहिँ उठ्नु पनि बेर लगाउँदैन होइन। मेरो हिसाबले चाहिँ जति जे सक्दो मैले बनाएको छु, हजुरहरूले थोरै भए पनि साथ र सपोर्ट देखाइदिनुहुन्छ भन्ने आश राखेको छु। र यति भन्दै म हजुरहरूमा आज बिदा हुन चाहन्छु। धेरै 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 ट्राभल गरिएको छ, नसोचेको ठाउँहरू पनि पुगियो। त्यस्तो मजाले त देखाइनँ मैले तपाईँहरूलाई, किनकि म जति पनि म गाडी कुदाउँदा हिँड्दाखेरि मात्र गरेँ, अनि प्लस अलिअलि अलिअलि इन्फर्मेसन दिँदै मेरो भिडियोको थ्रुबाट चाहिँ के होस् भने यो ठाउँ चाहिँ यस्तो छ है भन्ने खालको हिसाबले मैले बनाएको छु भिडियोहरू। धेरै बोल्नु हुँदैन साथीहरू, भिडियो त्यसरी लामो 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 भइसक्यो। यदि भिडियो चाहिँ अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गरिदिनु होला। तपाईँहरूकै प्यारो भ्लगर TXD Mohan vlogs. हजुरहरूलाई यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई चाँडै म नेक्स्ट भिडियोमा भेट्नेछु है त। Love you all, love you, love you, love you, bye. ला हेर्नु त घडी पनि फुस्कियो। ल त साथीहरू, दामी बादल खुल्यो त्यहाँ हेर्नु न, बाफ्रे। त्यहाँ चाहिँ जानु पाइनँ म, त्यहाँ चाहिँ जानु पाइनँ, सरी एभ्री वान सरी। हजुरहरूलाई राम्रो तरिकाले देखाउँछु भन्ने सोच गरेको थिएँ, तर अलिकति टाइम पनि नभएको कारणले, किनकि म त अब रिजर्भ आएको साथीहरू, मैले भने जस्तो केही पनि हुन्न क्या। ल त बाई सबैजनालाई बाई बाई बाई। माथि कुनै ठाउँमा आएको, कुनै बेला आएको बेलामा ट्राभल हान्छु म साथीहरू, उयो जङ्गलमा माथि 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 माथि। Okay bye, love you, love you.